यी स्वर्ग जाने बाटो यही हो। स्वाट्ट। ए कसम लास्ट 4 बजी उठेर हेर्न आएको यार, स्वर्ग आए जस्तो भयो यार अहिले त यार। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज चाहिँ म जाँदैछु हाम्रो मानुङकोट। मानुङकोट जानको लागि चाहिँ म आज यति छिटो उठिसकेको छु। लगभग अहिले टाइम भएको छ 3, 3:30 भएको छ अहिले चाहिँ। अब पोखराबाट चाहिँ हामी उहाँ मानुङकोटको यात्रा गर्ने हो। अब त्यहाँ गएर भ्यू स्यु कति बेला अब हुन्छ, कति बेला पुगिन्छ, भ्यू कस्तो हुन्छ म सब देखाउँदैछु आज तपाईँहरूलाई। Let's see. सट्ट मानुङकोट जानको लागि रेडी पोजिसनमा छौँ हामी। अब त्यही हो, यहाँबाट अब हिँडिन्छ। अनि म बाटोमा हल्का हल्का सर्ट क्लिपहरू लिन्छु अनि चाहिँ उहाँको सिन देखाउँछु तपाईँलाई, उहाँ के कस्तो छ भ्यू, बिहानको भ्यू चाहिँ कस्तो देख्छ। अब उता बाटोमा भेटौँ।
प्लानिङ चाहिँ यसरी नै गर्नुपर्छ भाइ। हिजो प्लानिङ बनाउने, आज सर्ट दौडे नि। अब एक महिना अगाडिबाट यता जान्छु उता जान्छु भन्यो, लास्टमा केही छैन, फ्याङफ्युङ को कता को कता।
गो। अनि हाम्रो दाई
ल आज हामी मानुङकोट जाँदैछौँ, एकदम एक्साइटेड छौँ। हामी कोही पनि गइएको छैन। बाटो कस्तो होला के होला केही थाहा छैन। एक रातिबाट उठेर हामी यस्तो स्वाट्ट जाँदैछौँ के अरे। अब बाटोमा अब के कस्तो हुन्छ बिस्तारै जान्छौँ। अनि स्वाट्ट तपाईँहरूलाई अब राम्रो खालको त्यहाँको सनराइज भ्यू देखाउँछौँ हामी गाइज, हेर्नु होला।
फाइनली आइयो नि।
ल ल ल ल अब मानुङकोट, मानुङकोट वे टु मानुङकोट। ल जाउँ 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 केटाहरू लागे अब मासतिर। आइयो है, आइयो आइयो आइयो। अघिसम्म हामी बादल मुनि थियौँ, अहिले चाहिँ हामी बादल माथि आइसक्यो है। लगाए यस्तो दामी छ। ओ my God, बाटो चाहिँ अलि मासतिर मासतिर दुखो दुखो नै रहेछ है। टक्क आयो आयो, ओहो खाल्टो खाल्टो खाल्टो। ल ल ल अँ के लास्ट हुन्छ क्या, यस्तो बवाल छ यार।
कति छिटो आइसकेको छ त नि
कति छिटो आइसक्यो होला नि मान्छेहरू है, तर बस्ने पनि धेरै होला नि यहाँ चाहिँ आज। ल फाइनली हामी चाहिँ मानुङकोट आइयो है। ल अब टक्क बाइक पार्किङ हुँदैछ यता। फाइनली मानुङकोट आइयो है, हामी आइयो। यस्तो दामी छ फुलहरू, यस्तो दामी वाह। तर टिप्न चाहिँ नटिपौँ है। यस्तो दामी कसम लास्ट यार। ए यस्तो ठिक्क टाइममा आइएछ क्या हामी।
यो हामी हेर्न आएको।
कसम यार, स्वर्ग आए जस्तो भयो यार अहिले त यार,
कहाँ आएको जस्तो अरे। ल यार, ल भाइलाई चाहिँ स्वर्ग आए जस्तो भएछ है।
स्वर्ग आए जस्तो भयो यार त यार। हेर्नु न यस्तो बवाल देखिएछ कि यो सिन।
लगाइ स्वर्ग हेर्ने भए यहाँ आउनुहुन्छ है।
स्वर्ग स्वर्ग हेर्ने हो स्वर्ग।
यो भनेको स्वर्ग अरे, यो मानव स्वर्ग अरे।
ए यस्तो दामी छ यार, 4 बजी उठेर हेर्न आएको यस्तो तर खुसी लाग्यो यार, यस्तो दामी छ सिन चाहिँ। समय फर्स्ट टाइम हेर, यस्तो ठाउँ चाहिँ फर्स्ट टाइम देखियो यार। अझ त्यहाँबाट कस्तो देख्छ
भिडियोमा भन्दा पनि आँखाले हेर्दाखेरि यस्तो रमाइलो देखिँदो रहेछ।
अँ यार, भिडियोमा भन्दा नि आँखाले हेर्दा यस्तो बवाल देखिएछ।
ल खोलौँ क्या एकचोटि।
अझ यतापट्टि हेरौँ न, अझै यतापट्टि चाहिँ दामी देख्दैछ है।
ओहो, यो त समुद्र जस्तो यार।
तलतिर हेर्दा डर लाग्दो छ, मासतिर यस्तो बवाल है। मान्छे पनि यति धेरै हुँदैछ हेर्नको लागि।
तर कसम स्वर्ग हो यो, स्वर्ग।
ए जाने ठाउँ नि रहेछ है।
तल पनि जानुपर्छ अहिले।
यो हो नि त पारा।
वाह स्वर्ग, यी स्वर्ग जाने बाटो यही हो। स्वाट्ट
भाइले भनिदिइहाल्यो स्वर्ग जाने बाटो यही हो रे। ल
यस्तो दामी छ है यो ठाउँ चाहिँ, आउनै पर्छ यो ठाउँ चाहिँ। ए तर 4 बजे उठेर आएको हामी यस्तो सिन हेर्नको लागि बवाल खुसी लाग्यो आज चाहिँ। अब चाहिँ फर्किनुपर्छ हामी। अब चाहिँ 10 बजेसम्म चाहिँ हामी पोखरा पुग्नुपर्छ। सो हामी चाहिँ अब फर्किनुपर्छ। अब यस्तै रहेछ मानुको भ्यू चाहिँ, स्वर्ग स्वर्ग जस्तो छ है, तर घुम्न चाहिँ आउनुपर्छ, दामी छ। अब चाहिँ हामी मानुङकोटको भ्यू हेरेर घरतिर फर्किँदैछ।
अगाडि यो अब
टक्क यस्तो दामी छ फुलहरू पनि। अब टक्क घाम पनि सेतो भयो क्या अलि, खासै अब टाइम गइसकेपछि खासै राम्रो भ्यू आएन त्यहाँ चाहिँ। अब त्यही हो, हामी चाहिँ फर्किँदैछ। ल हामी चाहिँ अब लाग्यो, मानुङकोट पनि हेरियो, खत्रै रहेछ, बवाल लाग्यो मलाई चाहिँ। मानुङकोट चाहिँ खत्रै छ, तर आउन पर्छ, अझै आउन पर्छ। तर अलिकति अलिकति लेट चाहिँ गरियो हामीले आउनमा अझै, तर भ्यू चाहिँ यस्तो बवालै देखियो देख्न चाहिँ हामीले पनि। र अलिकति थोरै थोरै लेट भयो चाहिँ आउन चाहिँ अझै। अहिले त अलि टाइम गएपछि त पुरै सेतो देख्दो रहेछ घाम पनि। यस्तो दामी थियो, वाह कसम यार, सोचेको थिएन यार यस्तो ठाउँ पनि आउन पाइन्छ भनेर यार। तर भिडियोमा पहिला त अब भिडियोमा मात्रै देखेको, अहिले पुरै आँखाले देख्दा त वाह यस्तो दामी थियो कि। तर बाटो चाहिँ यस्तो छ है, कताकति चाहिँ तलतिर तलतिर त पिच नै छ। अब मासतिरपट्टि आएपछि चाहिँ हल्का हल्का ठाउँ ठाउँमा चाहिँ हल्का उसै रहेछ क्या, अझै अफरोडै रहेछ बाटो चाहिँ हल्का हल्का मासतिर आएपछि अप्ठ्यारो अप्ठ्यारो नै छ, अफरोड छ, तर दामी छ ठाउँ चाहिँ, आउन पर्छ फेरि। यति माथि घाम लाग्यो, अब यहाँबाट तलतिर फेरि ओ जाडो रहेछ यार। म त ज्याकेट खोल्छु भन्ने सोचिरहेको थिएँ, जाडो हुने रहेछ ज्याकेट खोल्यो भए त मलाई त। मासतिर चाहिँ गर्मी भइसकेछ, पुरै घाम लागिसक्यो मासतिर चाहिँ। यता तलतिर चाहिँ यस्तो कुहिरो छ, यही कुहिरो अघि अघि भर्खरसम्म हामी यही कुहिरो माथि थियो, अहिले कुहिरो मुनि आइयो फेरि। अब यहाँबाट चाहिँ अब पिच छ फेरि, यति अफरोड चाहिँ टक्क। अब यहाँबाट चाहिँ पिच हो बाटो पनि। हल्का स्लो दाइ, स्लो। खाजा खान लाग्यो है यहाँ आएर, टक्क खाजा खान लाग्यो।
मै ढिलो हुन्छ, मैले अघि नै भनेको म त चोकतिर आउँछु होला है भनेर फोन गरेर यहाँ भर्खर त मैले हिँड्छु।
अब है सर र हामी चाहिँ अब टक्क लाएर खाजा साजा खाएर अब चाहिँ लाग्न लाग्यो पोखरातिर।